धन्यवाद छ यो समयको लागि जसले आजको आराधना सभा सञ्चालन गरिरहनु भएको छ। र आज मैले अलिकति फरक विषयमा बोल्ने निर्णय गरेको छु। मैले प्रार्थना गरिरहेको छु र यो समय चाहिँ हामी मण्डलीको विषयमा हेर्नेछौँ। मण्डलीमा धेरै कुरा समावेश भएका हुन्छ र त्यसमा तीमध्ये केही कुराहरू म तपाईँहरूको माझमा राख्नेछु। त्यसले हामी पुरा मन्थन गरौँ, हेरौँ, बुझौँ र त्यसो गरियो भने चाहिँ एउटा तेजस्वी, दाग नभएको, चाउरी नपरेको मण्डली हाम्रो हुनेछ। आमेन, हालेलुया। सबैभन्दा अनि यो चाहिँ ग्रिक भाषाबाट एक्लिसियाबाट, एक्लिसिया चाहिँ ग्रिक भाषामा एक्लिसिया भनिँदो रहेछ। अनि यो चाहिँ एउटा, यसलाई बाइबलमा हामी हेर्दै जाने हो भने अनि मण्डलीलाई चाहिँ एउटा दुलहीको रूपमा पनि प्रभु येशूले भन्नुभएको कुरा छ। अनि मण्डलीलाई चाहिँ परमेश्वरले ठुलो प्राथमिकताको साथ राख्नु भएको छ। प्राचीन समयहरूमा चाहिँ अनि मण्डली भनिँदैन थियो। त्यतिखेर चाहिँ अब मण्डली भनेको के हो भनेर हामीलाई लाग्छ होला। मण्डली चाहिँ यो फेनहरू भएको, साउन्ड सेट भएको, ड्रमहरू भएको र यो स्ट्रक्चरहरू छ जे जे, यो तरिकाको होइन। हामी नेपालमा हेर्छौँ भने त एउटा ठुलो घर टाइपको हामी देख्छौँ। उता धेरै पहिले पहिलेको चर्चहरू चाहिँ युरोपतिर चाहिँ यस्तो चुच्चो हुँदो रहेछ अनि माथि अग्लोमा क्रुस हुँदो रहेछ। अनि त्यो चाहिँ चर्च भनेर कुनै 600-700 वर्ष अगाडिको चर्चहरू हामी त्यस्तो देख्छौँ पिक्चरमा। आखिरी चर्च कस्तो हो त? कसैको यसमा स्ल्याब आरसिसी गरेको हुन्छ, कसैको ट्रस हुन्छ, कुनै कुनै ठाउँहरूमा साधारण तरिकाले बनिएको हुन्छ। अब चर्च भनेको चाहिँ के हो त भनेर हामीलाई लाग्छ। तर चर्च भनेको चाहिँ प्रभु येशूले नै अनि पहिलो पटक मण्डली भनेर एकजना व्यक्तिलाई परमेश्वरले तोक्नु भएको थियो। जो हामी मत्ती 16:18 हेर्छौँ भने त्यहाँ पत्रुसलाई चाहिँ के भन्नुभएको छ, म तिमीलाई भन्दछु तिमी पत्रुस हौ र मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन् भनेर प्रभु येशूले भन्नुभयो। अब हामीलाई लाग्छ चर्च भनेको अथवा मण्डली भनेको हामीले के बुझेको छ भने मण्डलीको नाम कसैको ज्योति मण्डली आजोला, कसैको सिनै नाजरेन मण्डली, कसैको बेथेल मण्डली, कसैको स्वतन्त्र मण्डली राखिएको हुन्छ। यो चाहिँ एउटा चिनारीको रूपमा मात्रै यसरी भनेर चिनियोस् भनेर मात्रै राखिएको हो। तर वास्तवमा प्रभु येशूले भन्नुभएको मण्डली चाहिँ विश्वासलाई प्राप्त गरेर त्यो विश्वासलाई कार्यान्वयन गर्ने चिज चाहिँ मण्डली हो। हालेलुया। त्यसकारण हामी मानिसहरू चाहिँ हौँ मण्डली, प्रत्येक व्यक्ति हो मण्डली। विश्वासलाई प्राप्त गरेर त्यो विश्वासलाई एक्टमा, काममा रूपान्तरण गर्ने चाहिँ त्यो चाहिँ मण्डली हो। अब यहाँ मण्डलीमा हुनुपर्ने, पत्रुसमा हुनुपर्ने एक दुईवटा हामी गुण हेर्छौँ। जब एक ठाउँमा मुख्य पुजारीको एकजना भनौँ न काम गर्ने मान्छेले चाहिँ येशू ख्रीष्टलाई पक्रिनलाई आएको थियो। पत्रुस चाहिँ मान्छे छिटो छिटो रहेछ। अनि त्यो हामी त्यो घटना हेर्छौँ भने त्यहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो येशू ख्रीष्ट, आफ्नो चेलाहरूसँग राज्यको सुसमाचार गर्दै हुनुहुन्थ्यो, मानिसहरूलाई परमेश्वरको वचन सुनाउँदै हुनुहुन्थ्यो। मान्छे त पक्रिन आयो। पत्रुसले चाहिँ त्यतिखेर चाहिँ तरवार बोक्दो रहेछ। येशू ख्रीष्टलाई पक्रिन आएको, म्यानबाट फुत्तै निकालेर त तरवारले त यसो दिएको, हान्नु चाहिँ अब टाउकैमा हाने होला त्यस्तो लेखेको थिएन, प्वाक्कै दिएको, यस्तो तर्किने भने कान त च्वाट्टै छिनी त गयो।
अनि येशू ख्रीष्टले भन्नुभयो त्यसो नगर, त्यसो गर्नु हुँदैन। त्यो व्यक्तिको नाम चाहिँ कता कता अलिकति फरक पर्छौँ, देख्छौँ। मालखस भन्ने एउटा मान्छेको चाहिँ त्यो नोकरको चाहिँ प्रधान पुजारीको त्यो नोकरको चाहिँ काटिदिएको छ। अनि उसले चाहिँ त्यो मान्छे चाहिँ कस्तो खालको थियो भने, अनि अर्को ठाउँमा हेर्छौँ भने धेरै विद्वानहरूको बाइबलविदहरूको कुरो चाहिँ के छ भने यहूदाले गरेको अपराधभन्दा पत्रुसले गरेको अपराध चाहिँ ठुलो थियो भनेर सुनिन्छ, त्यसरी भन्छ। किनभने यहूदाले चाहिँ हाम्रो येशू शक्तिशाली हुनुहुन्छ, म बेच्छु, पैसा दिन्छु, म यता देखाइदिन्छु भनेर येशू ख्रीष्टले ए तिमीहरू हट भन्दाखेरि सबै लडिहाल्छ, त्यस पछाडि पैसा मेरो हुन्छ, त्यो चाँदीको पैसाहरू मेरो हुन्छ, मालामाल हुने भन्ने मात्र सोचेको थियो। तर पत्रुसले चाहिँ तीन पटक येशू ख्रीष्टलाई इन्कार गरेको छ। इन्कार मतलब चिन्दिनँ भनेको छ, छोडेको छ। तर ऊ फेरि पश्चाताप गरेर एउटा मण्डली ऊ भएको छ। हालेलुया। यो चाहिँ हामीमा हुनुपर्छ। कान काटेको त्यसले त गलत गरेछ नि, म भन्दिनँ। किन भन्दिनँ भने फेरि यसको मतलब कान काट्नुपर्छ भन्ने होइन। उसले चाहिँ धार्मिकताको निम्ति, परमेश्वरको राज्यको निम्ति अथवा धार्मिकताको उसले के गर्दैथ्यो, के गर्नु खोजेको थियो, सुरक्षा गर्नु खोजेको थियो। बुझ्नुभयो? उसले चाहिँ परमेश्वरलाई जोगा, येशू ख्रीष्ट आफैमा शक्तिशाली त हुनुहुन्थ्यो, तर पनि हाम्रो प्रभुलाई यसो गर्छस् भनेर हानेको छ क्या। उसले चाहिँ धार्मिकता जोगाउने मानिसहरू हुनुपर्छ। हामी मण्डलीमा हुन्छौँ भने हाम्रो मण्डली त कामै लाग्दैन, वचन बोल्ने त त्यस्तो छ भन्नु भने हामी मण्डली हुन सक्दैनौँ। जोगाउने हुनु पर्यो हो, यसरी पो मिलाउनु पर्छ त भन्दै, यस्तो भएन भनेर चाहिँ कसरी यसरी चाहिँ गरौँ न त भन्ने हुनुपर्छ हामी। तब मात्र हामी मण्डली हौ, तब मात्र हामी चर्च हौँ। ऊ चाहिँ एउटा धार्मिकतालाई के गर्ने, जोगाइराख्ने मान्छे थियो। त्यस कारणले पत्रुसलाई तिमी चट्टान हौ, तिमी चाहिँ मण्डली हौ भन्नुभएको छ। अनि अर्को कुरा हेर्छ भने पश्चातापी पनि छ। ऊ मिस्टेक गर्दै जान्थ्यो तर ऊ सुध्रिँदै जान्थ्यो, सुध्रिएर गएको कुरा छ। पत्रुसले चाहिँ परमेश्वरको रक्षा गर्ने अथवा परमेश्वरको राज्यलाई रक्षा गर्ने मानिस थिए। त्यस कारणले गर्दाखेरि ऊ त्यस्तो थिए अनि ऊ पश्चाताप गरेर फर्किने थिए। अर्को कुरा हामी हेर्छौँ भने हामी प्रत्येक चाहिँ मण्डली हौँ। एउटा अब फेरि हामी सबैजनालाई मण्डली, म तपाईँलाई भन्न चाहन्छु, सबैजनालाई कसरी मण्डली भने कुनै कुनै मेथड हुन्छ के, कुनै कुनै त्यस्तो खालको नम्बरहरू हुन्छ, जस्तै वानले वानलाई गुणन गर्यो भने पनि वान नै हुन्छ, वान मल्टिप्लाई वान गर्यो भने नि वान नै हुन्छ, वानलाई एकलाई भाग गर्यो भने पनि कति हुन्छ, एकै हुन्छ। अनि परमेश्वर चाहिँ यहाँ चाहिँ एउटा ठुलो रहस्य छ। त्यो रहस्य तपाईँहरूलाई म बुझाउन सक्छु या सक्दिनँ, तर मेरो प्रयास के हो भने एउटा हामी यहाँ छौँ, अब यसलाई पनि मण्डली मण्डली प्रत्येक हामी व्यक्ति व्यक्ति मण्डली हौँ, तर यो प्रत्येक व्यक्ति व्यक्ति मिलेर फेरि एउटा मण्डली बन्दछ, मण्डलीहरू बन्दैन। यो चाहिँ कस्तो सिस्टममा हुन्छ भने यताको हावा र हावा मिल्यो भने हावाको प्लुरल भनेको हावाहरू हुँदैन, हावै मात्र हुन्छ। बुझ्नुभयो नि? पानी र पानी मिल्यो भने पानीहरू भन्न मिल्दैन, पानी मात्र हुन्छ। यताको बालुवा र यताको बालुवा दुईपट्टिको मिलाइदियो भने के बालुवाहरू भन्न मिल्दैन, त्यो बालुवै हो। त्यसको सिङ्गल शब्द पनि बालुवै हो, त्यसको दुई वा दुई भन्दा धेरै शब्द पनि त्यसलाई जनाउने नि बालुवै हो। पानीको पनि एक वचन पनि पानी नै हो, बहुवचन पनि पानी नै हो, हावाको पनि त्यही हो। त्यस कारणले गर्दाखेरि हामी प्रत्येकजना चाहिँ मण्डली हौँ। त्यसकारण मण्डली मण्डली सबैजनाको यो हाम्रो ग्यादरिङ छ, यसलाई पनि मण्डली नै भनिन्छ, मण्डलीहरू भनिँदैन। अब यहाँ त्यसो भए हामी मण्डली, एउटा मण्डली भइसकेपछि के भयो त? सबै हाम्रो ग्यादरिङ भएपछि चाहिँ फेरि हामी चाहिँ एउटा मण्डलीको एउटा शरीरको एउटा अङ्ग भने जस्तै हामी मण्डलीको फेरि एउटा अङ्गमा जान्छौँ, हामी अङ्गमा रूपान्तरण हुन्छौँ। अनि यो कुरा चाहिँ एफिसी 1:22 र 23 यस्तो लेखिएको छ, र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक भरिपूर्ण पार्नुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ हाम्रो मण्डलीको शिर हुनुहुन्छ भने त्यो के छ, क्रोमोजोम अथवा डिएनए को डिफेक्ट भयो भने मात्रै संसारमा एक दुईजना मान्छेहरू रहेछ दुईटा टाउको भएको एउटै शरीरमा, अनि तिनीहरूको लडाइँ पर्यो भने कसरी पर्छ होला भनेर म भिडियो हेर्छु, कोही कोही हेर्छ। अनि इन्डियामा पनि छ एउटा सानो बालकहरू छ, अनि यो कुन देशको थाहा छैन, दिदी बहिनी अरे, अनि त्यो अचम्म लाग्यो मलाई। अनि एउटाको चाहिँ बोयफ्रेन्ड छ अरे, एउटाको छैन अरे। अनि बोयफ्रेन्डसँग गफ गरेको त अर्को दिदी कि बहिनीले त सुन्छ होला भन्छु क्या। तर त्यस्तो त्यसलाई चाहिँ भन्छ, त्यो चाहिँ मल्टी ट्यालेन्टेड होइन हाम्रो भाषामा, त्यसलाई त अपाङ्ग पो भन्छौँ हामी त, बुझ्नु भएन? मैले भन्ने चाहिँ अपाङ्ग, यस्तो चाहिँ अब नहालौँ होला होइन, मैले भन्ने चाहिँ त्यसलाई अपाङ्ग, बुझ्नु भयो नि? त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ येशू ख्रीष्टलाई नै परमेश्वरले चाहिँ मण्डलीको शिर बनाइदिनु भयो भनेदेखि हामी चाहिँ के हौँ भने शिरदेखि मुनि के हुन्छ? शरीरको अङ्गहरू हौँ। कोही हौँ यहाँ हामी, कोही भयङ्कर ह्यान्डसम होला, त्यो अलिक अनुहारको गाला गाला परेको होला, कोही ठिक ठिकै होला, यसो कुइनाहरूको यसो के हुन्छ छालाहरू होला, यहाँ यसो चाउरी परे हुन्छ नि त अलिक बुढो भएर, ए तन्केर तन्केर। कोही कोही आँखा होला देख्न सक्छ, कोही काम गर्ने सक्ने होला, त्यसले के के कामहरू गर्छ, कोही कोही राम्रो बोल्नु सक्ने होला, कसै मुख होला। त्यो सबैले सबैलाई यहाँ चाहिँ के छ, आफ्नो आफ्नो यो औँलाहरू पनि त सानो ठुलो छ, लामो छोटो छ, सबै चट चट भएको भने त कस्तो हुन्छ होला? त्यो ज्यामेट्रीमा हुन्छ नि सेप, त्यस्तो चट चट भएको भए होइन, हाम्रो टाउको यस्तो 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 भएको भए अथवा यस्तो ट्रायङ्गल तिन कुने भएको भए कस्तो हुन्थ्यो होला? तर परमेश्वरले चाहिँ हामीलाई सबै कुरामा चाहिँ भरिपूर्ण गरेर बनाउनु भयो। त्यस कारणले गर्दाखेरि अलिक सुहाउँदो देखिन्छ। त्यस कारणले परमेश्वरले हामीलाई एउटा मण्डलीलाई चाहिँ शरीरको अङ्गहरूको रूपमा हामीलाई राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरू चाहिँ धेरैको हामी टार्गेटमा पर्छौँ, बुझ्नु भएन? यो खुट्टा कसैको ठोक्यो भने हातले ठिक परेछ भन्छ? भन्दैन। शरीरको कुनै पनि अङ्गले अर्को शरीरको अर्को अङ्गलाई विरोध गर्दैन, बुझ्नु भएन? कान चिलायो भने कान्छी औँलाले दिइहाल्छ होइन, आँखामा धुलो पर्छ भने हातले सहयोग गरिहाल्छ, यता हाम्रो छालालाई जाडो भयो भने ज्याकेट लगाइदिइहाल्छ, काँडा देख्यो भने आँखाले देख्यो भने आँखामा त घोच्दैन नि, खुट्टालाई सम्झाइहाल्छ, नजाऊ बहिनी नजाऊ, नजाऊ भाइ नजाऊ भनेर होला नि त। त्यसरी हाम्रो न्युरोनले के गर्छ, यसलाई इन्स्ट्रक्सन दिइहाल्छ शरीरलाई, त्यहाँ जाँदैनौँ हामी। अब दिमाग यहाँ छ, सबैभन्दा 90% अपरेटिङ सिस्टम हाम्रो दिमागले मस्तिष्कले चल्छ भन्छ साइन्सले पनि। वास्तवमा त्यही हो, किनभने शरीरको चाहिँ शिर चाहिँ प्रभु येशू हुनुहुन्छ। हाम्रो शरीरले यो हात चाहिँ आगोमा पोल्यो भने ए तँलाई त पोल्दैछ नि, तेरो औँलालाई त पोल्यो नि, मेरो यहाँ कुनै मस्तिष्क कुनै उसलाई पोल्या छैन भन्दैन, हतार तान्छ। भनेपछि हामी के रहेछौँ भने चाहिँ हामी शरीरको अङ्गहरू रहेछौँ। हामी अत्यन्त मिलापमा बस्नुपर्ने रहेछ। एउटा चाउरी नपरिएको मण्डलीको निर्माणको लागि मैले यो कुरा भनिरहेको छु। अत्यन्त मिलेर बस्नुपर्ने रहेछ। हो, यता काँडा पस्यो भने, दाहिनेमा काँडा पस्यो भने दाहिनेले निकाल्न सक्दैन, देब्रेले सहयोग गरिदिन्छ, देब्रेमा बस्यो भने दाहिनेले सहयोग गर्छ। भनेपछि हामी चाहिँ नमिल्ने छौँ भने चाहिँ त्यो एक्स्ट्रा आएको के, एक्स्ट्रा आएको हुन्छ नि अङ्गहरू हो त्यस्तो, मुसाहरू जस्तो, ट्युमर जस्तो। हामी जब मिलेर बस्दैनौँ भने त्यस्तै हो है। त्यो क्यान्सर भन्ने, क्यान्सर चाहिँ खासमा के रहेछ भने त्यो नचाहिने पार्ट चाहिँ बढेको कारणले गर्दाखेरि क्यान्सर भन्दो रहेछ होइन। त्यस्तै हो हामी चाहिँ। फेरि हामीमा त्यो मिलापका कुरा, सरसहीको कुरा, वचन अनुरूपको कुराहरू छैन भने त्यो चाहिँ ट्युमर जस्तो, त्यो चाहिँ मुसा जस्तो, त्यो चाहिँ त्यो क्यान्सर जस्तो होइन। यी यतातिर मेरो कता कता यो त्यो कपाल काट्नेले भन्छ धेरै सुँगुरको मासु खाएर दाजुको सबैतिर मासु मासु आएछ भन्छ। यसलाई मेरो काम मलाई चाहिएको थिएन कि आयो, अब यसलाई ताल पऱ्यो भने चाहिँ म फ्यालिदिन्थेँ, तर दुख्दो रहेछ र मात्रै कि म फ्यालिदिन्थेँ। यता यतातिर कता कता मासु पलाउँछ, त्यो मलाई चाहिएको छैन। जब हामीले यसले केही सहयोग पनि गरेको छैन, मलाई अप्ठ्यारो मात्रै बनाइरहेको छ भनेपछि हामी पनि यहाँ अप्ठ्यारो मात्रै सिर्जना गर्छौँ भने, समस्या मात्रै निक्लिन्छौँ भने हामी कि त मुसा, कि त हामी ट्युमर, कि त त्यो त्यत्तिकै निस्केको मासु, त्यही मात्र हौँ। तर बोकी चाहिँ हिँड्नु पर्ने जस्तो नि, बोकेर चाहिँ हिँड्नै पर्ने त्यस्तो मात्र हुन्छ। त्यो चाहिँ कुन दिन दिमागले सोध्छ सोध्छ यो चाहिँ चाहिँदैन भनेर चुडाएर फ्याल्दियो भने जिन्दगी सकियो, होइन त? परमेश्वरको वचन रहस्य मात्रै होइन, व्यावहारिकतामा पनि छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सबै नजानेको कुराहरू मात्र होइन, कति कुरा भोगिरहेको कुरा पनि हाम्रो जीवनमा हामीले लागू पर्ने कुराहरू हुन्छ। अब यसो भन्दै गर्दाखेरि पहिलो कुरो हामी व्यक्ति हो। मण्डली अत्यन्त सुन्दर, परमेश्वरको इच्छा अनुसारको तेजस्वी मण्डली, चाउरी नपरिएको नखुम्चिएको मण्डली हुनको निम्ति पहिलो कुरो हामी व्यक्ति हौँ। अब दोस्रो नम्बरमा म तपाईँलाई जाँदैछु। दोस्रो नम्बरमा सबैभन्दा मण्डली सफल हुनमा श्रीमान र श्रीमतीको हात हुन्छ। यति भनिसक्दा यो ब्याचलरहरूलाई, यो बिहे नगरेको दाजुभाइलाई चाहिँ ब्याचलर भन्दो रहेछ, दिदीबहिनीलाई चाहिँ के भन्छ त्यो चाहिँ थाहा भएन, त्यो नबोलौँ मलाई त्यो अप्ठ्यारो वर्ड रहेछ। बिहे नगरेकोलाई थाहा हुँदैन। श्रीमान र श्रीमती यति महत्त्वपूर्ण छ, त्यो चाहिँ परमेश्वरले सुरुबाटै राखिदिनु भएको कारणले गर्दाखेरि यति भन्दा अलिक ठाठाडो हुन्छ है काम। यो कुरो कतिजनालाई फेरि वास्तै हुँदैन, अब होस् पनि कसरी पछि, तर भएकोलाई चाहिँ तपाईँहरूले याद गर्नुहोस्, नभएकोलाई चाहिँ यस्तो नि हुँदो रहेछ भन्ने कुरा। श्रीमान र श्रीमतीलाई परमेश्वरले पहिले उहिले रच्दा नै मानिसलाई चाहिँ सुहाउँदो सहयोगी बनाइदिनु भयो। त्यो बनाएपछि चाहिँ परमेश्वरले आशिष दिनुभएको कुरा छ। त्यसकारण संसारमा मैले खासै सुन्दिनँ दाजुभाइको उयो भयो अरे, के अरे अदालतमा गएर छुट्टा नाम गर अरे भन्दैन। दिदीबहिनीको पनि कपाल तानातान पऱ्यो भने नि एकछिन बाँच्छ, एकछिन लापा खेल्छ, अदालतमा गएर सही हान्नु पर्दैन। तर श्रीमान र श्रीमतीले चाहिँ सही हान्नै पर्दो रहेछ गएर, छुट्टिने हो भने, मिल्ने भने। तर बाइबलले छुट्टिने कुरालाई अनुमति दिँदैन। मृत्युले बाहेक बाइबलले छुट्टिने कुरा अनुमति दिँदैन। जतिजनाको हाम्रो अहिलेसम्म टिकेको छ, झ्यार झ्यार हुँदै तल र माथि हुँदै ल्याङड्याङ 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 हुँदै टिकेको छ, अब मजबुत बनाउनुपर्छ। म एउटा कुरा तपाईँलाई भन्छु, श्रीमान परिवार बिग्रिने सप्रिनेमा श्रीमान श्रीमतीको दुवैको उत्तिकै भूमिका हुन्छ। म एउटा तपाईँलाई रिसर्च सुनाउँछु, त्यो चाहिँ श्रीमान र श्रीमतीको महत्त्व कति छ भनेर। एक ठाउँमा एउटा गेममा एकजना महिलालाई, एकजना नानी भएको दिदीलाई, उहिले भएको नि त, दिदीलाई चाहिँ तपाईँ 20 जना मान्छेको नाम लेख्नुहोस् भनेर एउटा बोर्ड दिनुभएछ। अनि बोर्ड दिएपछि 20 जनाको नाम लेखेछ। त्यहाँ सबै आफ्नो घर परिवारको हटायो, अनि त्यस पछाडि अब आफ्नो बेस्टीहरूको हटायो, 20 जना जति।
अब त्यसो भए 10 जनाको चाहिँ काट्नुहोस् भनेर, मेटिदिनु भनेर मेटेछ। अब बेस्टीहरूको उडाइदियो होइन, आफ्नो परिवार त राख्नु पऱ्यो नि, उडाइदियो, काट मेटिदियो मेटिदियो मेटिदियो। कोही कोही आफन्तको पनि अलिक हुन्छ नि त, अलिक परको उनीहरू काट्दैछ। अब भने तपाईँले फेरि 8 दिनै घटाउनु, 5 जनाको मात्रै राख्नुहोस्, 5 जनाको काटिदिनुहोस् भन्छ। यसो सम्झेछ, अलिक मामा काका अलिक परतिरको हुन्छ नि, मेट्दैछ। अब त्यसो भए अब 3 जनाको मात्रै नाम राख्नुहोस्, 2 जनाको मेटिदिनुहोस् भन्दाखेरि यसो बाबुआमाको पनि काट्दियो, काट्दैछ। अब त्यहाँ कतिजना छ? 3 जना। अब त्यसमा तपाईँले एकजनाको नाम काटिदिनुहोस् भनेछ, अनि उसको आमाको चाहिँ काट्ने नाम, आमा काट्दै एउटा श्रीमान छ, एउटा नानीको नाम छ। अनि कस्तो कस्तो हुँदैछ अरे क्या अनुहार एक्सप्रेसन कस्तो कस्तो भन्छ। अब त्यो दुईटा नाममध्ये एउटा नाम मात्रै राख्नुहोस्, मेटाइदिनुहोस् भनेपछि रुयो अरे के, धुरु धुरु रुएछ। अनि त्यस पछाडि आफ्नो नानीको नाम काट्दैछ, अनि यो श्रीमानको नाम राखेर ऊ रुयो अरे के गेममा। अनि किन रुनुभयो भन्दाखेरि आखिरी अन्तिममा चाहिने भनेको चाहिँ श्रीमान अनि श्रीमती हो भनेर उसले भन्यो अरे के। हेर्छ नि, श्रीमान र श्रीमती चाहिँ परमेश्वरले नै एउटा योजनामा राख्नु भएको। मैले अघि भने तपाईँको ल्यान्ड्याङ ल्यान्ड्याङ गर्दै त्यो हुन्छ नि ढक भएर चक्का हो, यसरी अड्केको छ भने नि अब मजबुत बनाएर जानुहोस्। कम्तीमा तपाईँले छुट्टिने फैसला गर्नु भएन होला, रिसको झ्वाकमा भन्नु होला यसको म भनेर अबदेखि नभन्नुहोस्। एउटा कुरा थाहा छ नेपालको, मलाई कस्तो लाग्यो त्यतिखेर भने भेलु बाजे सबैले चिन्छौँ, चिनेको कति त एक्टिङै गरियो होला, अलिक अर्को तरिका अर्को लहजमा बोल्ने भएको कारण ऊ प्रख्यात भयो। उसको श्रीमती इन्डियामा बित्यो, हस्पिटल लगेर, अनि घरमा आयो, के गर्दै हुनुहुन्छ भनेर पत्रकारले सोद्धाखेरि उसले श्रीमतीलाई कराउँथ्यो, आइ नबोल चुप भन्दै कराउँथ्यो उसको श्रीमती हुँदा। तर उसको श्रीमती मरिसकेपछि उसलाई घरमा जस्तो भए पनि श्रीमती भएको जस्तो हुँदैन रहेछ। घरमा चामल छ, दाल छ, तिउन छ, सबै छ, तर पनि श्रीमती जस्तो नहुँदो रहेछ भनेर त्यो मान्छेले पनि एनालाइसिस गर्यो। त्यो त इम्पोर्टेन्ट कुरा हो नि। त्यस कारणले गर्दाखेरि तपाईँ र हाम्रो त परमेश्वरले सुहाउँदो जोडिदिनु भएको कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण छ है। तपाईँले विगतमा जे जे निर्णय गर्नुभयो तपाईँ सुध्रेर जानुपर्छ अब, किनभने परमेश्वरले यस मण्डलीलाई चाहिँ एक उदाहरणीय मण्डलीको रूपमा स्थापित गर्दाखेरि श्रीमान र श्रीमतीको सम्बन्ध अत्यन्त राम्रो हुनुपर्छ। बाइबलले यो कुरा जोड दिन्छ। यो वास्तविकता पनि हो, यो वास्तविकता पनि हो। कति हामी के लाग्छ भने कोही कोही चाहिँ हामी कस्तो हुन्छ भने परमेश्वरले नै मानिसलाई सृष्टि गर्दाखेरि नर र नारी सृष्टि गर्नुभएको कारणले गर्दाखेरि एउटा एउटा गुण हामीमा राखिदिनु भएको छ क्या परमेश्वरले। कोही कोही चाहिँ हामी श्रीमान श्रीमती जस्तो हुन्छ, श्रीमती श्रीमान जस्तो हुन्छ, अनि बिग्रिन्छ, टेक्निकल प्रब्लम त्यहाँ आउँछ। श्रीमती रागा जस्तो भएपछि घर बिग्रिन्छ, श्रीमान गर्दै बसेपछि घर बिग्रिन्छ। तर परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ, वचनले यहाँ लेखेको छ, पत्नी हो प्रभुको अधीनमा बसे जस्तै तिमीहरू पतिको अधीनमा पनि बस भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। त्यसै गरी पतिहरूलाई पनि, पति हो जसरी ख्रीष्टले मण्डलीलाई माया गर्नुभएको छ त्यसरी नै आफ्नो पत्नीहरूलाई पनि माया गर भनेर सिकाउनुहुन्छ। हामी त उल्टो भयो, हामी उल्टो गर्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले नै त्यो हामीलाई त्यो जेनेटिकमा बनाउनु भएको छ, त्यस्तो खालको हर्मोन हालिदिनु भएको छ। श्रीमानलाई चाहिँ काम गरेर आउँदै हुनुहुन्छ भने नि दुखेको तपाईँको फोका उठेछ भनेर भन्नु त्यति मजा आउँदैन। श्रीमानलाई ए यस्तो त भइहाल्छ नि भनेर ठुलै कुरा गरिदिन्छ। तर खानुहोस्, बस्नुहोस्, आउनुहोस् भन्नु त सानो फेरि अर्को बारी पनि खनिहाल्छ। तर श्रीमतीहरूलाई चाहिँ अलिक माया देखाउनु पर्दो रहेछ। तिम्रो त हातै यस्तो भएछ, तपाईँको चिया यता हाल्छ, त्यस्तो त हामीले प्र्याक्टिस गरेको छौँ नि अलिअलि, हामीलाई थाहा छ नि, प्र्याक्टिस गरेको छ नि अलिअलि। यस कारणले गर्दाखेरि बाइबलले कल्पना गरेर लाँदैन भन्दैन कि हामी काल्पनिक भावनात्मक हुनुपर्छ भनेर सिकाउँदैन, तर यथार्थमा जिउनको लागि सिकाउँछ। त्यस कारणले गर्दाखेरि श्रीमानलाई आदर गर्नुहोस् त, श्रीमतीको माया त्यतिकै फर्केर आउँछ। यसो बजेट पो छुटिरहँदा यति सपिङ गर्नु भनेर, बुझ्नुभयो नि। सकेसम्म आफ्नो श्रीमती राम्रै होस् भन्ने चाहन्छ जोसुकै श्रीमानले पनि। तर दुईजनाको तालमेल नमिलेको कारणले गर्दाखेरि चाहिँ, अनि अर्को कुरा के छ भने श्रीमान र श्रीमती पछाडि छोराछोरी पनि हाम्रो अत्यन्त सही बाटोमा हामीले लाउनुपर्छ मण्डलीलाई राम्रो बनाउनको निम्ति। म यहाँ दाजुभाइको कुरा गरिरहेको छैन, यहाँ दिदीबहिनीको मिलेर जानुपर्छ भनिरहेको छैन, तर श्रीमान र श्रीमती पहिलो कुरो राम्रो हुनुपर्छ, त्यसपछि छोराछोरीहरू। एउटा कुरा परमेश्वरले, मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, हामीलाई विशेष गुण दिनुभएको छ परमेश्वरले। बाबुहरूले चाहिँ परको कुरा देख्न सक्छ, त्यो कुरा बाबुहरूले चाहिँ आफ्नो छोराछोरीलाई परको कुरा सिकाइरहन्छ, त्यहाँ त्यस्तो हुन्छ, त्यहाँ त्यस्तो हुन्छ भनेर। तर आमाले चाहिँ नजिकको कुरा सिकाइरहेको हुन्छ। जब हामी पर पुग्नु छ भने यहाँ नजिकै गडबड भयो भने कहाँ पर पुग्छ? पुग्दैन नि। तर आमाले चाहिँ नजिकको कुरा सिकाउनु पर्दछ, अनि नजिकको कुराको यहाँ सक्सेस भयो भने चाहिँ पर पुग्दछ। त्यसकारण त आमाहरू ले खाना खा खाना खा के भनेर घोचेका घोचेकै गर्छ। त्यतिखेर चाहिँ छोराछोरीलाई इरिटेट लागेको जस्तो हुन्छ। तर यो छोराछोरीको पनि कुरो आउँछ, कर्तव्य आउँदैछ यहाँ। बाउले चाहिँ परको कुरा देखेको हुन्छ, आमाले चाहिँ नजिकको कुरा देखेको हुन्छ। तब दुईटै फेरि अत्यन्त आवश्यक छ। तपाईँ पर मात्रै हिँडेर पर मात्रै जानुभयो भने यहाँ के छ भनेर तपाईँ लड्नुहुन्छ। जब यहाँ सक्सेस हुनुहुन्छ, नजिक सक्सेस हुन्छ, तपाईँ पर पुग्नुहुन्छ। त्यही भएर त अलिक आमाहरूको उ नै हुन्छ नि त, ट्याङ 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 दिइरहनुहुन्छ, तर आमाको कुरालाई खासै वास्ता गरिँदैन, ह्या त्यस्तै हो भन्दै होइन। बाउ चाहिँ अहिले तेरो भनेपछि अब त्यहाँ अलिक अर्कै हुन्छ फेरि। त्यो चाहिँ आमाले यहाँ के गर्दैछ, के लाउँदैछ। अनि यो छोराछोरीको कुरा आउँदाखेरि मैले सुनेको थिएँ, कोही कोही बेला हो कि जस्तो लाग्छ। यो भयो नि त, यो पोइन्ट बिन्दु हो। श्रीमान श्रीमती हुँदा यहाँ मिलेको थियो, छोराछोरीको कारणले अलिक पर पर अनि लास्टमा गएर बुढाबुढी भएपछि फेरि मिल्छ अरे क्या, अनि त्यसपछि लाइफ सकिन्छ अरे क्या। म यसो भन्छु, हाम्रो त्यस्तो अप्ठ्यारो त परेको छैन अहिलेसम्म, पर्दैन नि होला। राम्रै गर्नु खोजेको, उसको मम्मीले भन्छ आफ्नै छोरो कुरो गरेकै दिउँ न, म चाहिँ भन्छु फेरि नराम्रो लागि होइन, नराम्रोको लागि होइन। उसले भन्छ होइन यो पानी पर्नु आँटेको छ, चिसो चिसोमा दिनु हुँदैन भन्छ। म भन्छु ए खान्छ नि यो, खाओस् भन्छु। खासमा चाहिँ माया गर्नु खोजेको, म खाओस् भनेर माया गर्ने, उसको मम्मी चाहिँ भनेको त्यो खायो भने बिरामी हुन्छ भनेर माया गर्ने। माया त मायै थियो नि। अनि त्यतिकै भन्छु होइन, त्यो त्यस्तो हुन्छ। अनि यो चाहिँ श्रीमान र श्रीमतीको कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण, बाइबलले यसलाई महत्त्व स्थान दिन्छ। त्यस कारणले यहाँ अत्यन्त हामीले यसलाई संवेदनशील भएर बुझ्नुपर्छ, संवेदनशील भएर यसलाई लिनुपर्छ। र छोराछोरी सफल हुनुमा बाबुआमाको धेरै हात हुन्छ र सफल भएपछि त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको कर्तव्य, बाउलाई बाउको काम गरौँ, आमाले आमाको काम गरौँ। र अर्को कुरा छ, छोराछोरीहरूले पनि बाबुआमाको आज्ञा पालन गर्नैपर्छ। यहाँ एफिसी 6:1 हामी हेर्छौँ भने छोराछोरी हो आफ्नो बुबा आमाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। हालेलुया। बाबुआमालाई मान गर्ने मान्छेले बाबुआमालाई माया गर्दैन होला? अवश्य गर्छ। बाबुआमाको आज्ञा पालन गर्ने आफ्नो छोराछोरीहरूलाई बाबुआमाले माया गर्दैन होला? अवश्य गर्छ। त्यस कारणले गर्दाखेरि यहाँ दुईपट्टिको कम्बिनेसन हुन्छ नि, दुईपट्टिको मिलाप त्यो एउटै वचनले नै काफी गरेको छ। बाबुआमालाई बाबुआमाको आज्ञा पालन गर्ने छोराछोरीहरूलाई बाबुआमाले निश्चय नै माया गर्छ। अनि बाबुआमाको मान गर्ने छोराछोरीहरूले परमेश्वरबाट निश्चय नै आशिष पाउँछ, किन यो चाहिँ प्रतिज्ञासहितको पहिलो आज्ञा भनिएको छ। हालेलुया। तपाईँको अब यहाँ हामी छोराछोरीहरूतर्फ जाउँ। कोही कोही बेला यस्तो लाग्छ, मेरो बाउ चाहिँ त्यो कुन कार पो अरे अलिक खतरा खतरा थुप्रै छ नि त, हो त्यो कारमा चाहिँ हिँड्ने हुनु पर्छ के, अनि चाहिँ म हुन्थेँ नि त। केही हुँदैन। त्यसकै छोराछोरीहरू उता के पो अरे मान्छे बनाउने सर्भिस सेन्टरमा राखिरहेछ, एक डेढ वर्षको पैसा तिर्दै मान्छे बनिँदैन नि, सर्भिस सेन्टरमा राखेको छ, राखेको छ। कुन सर्भिस सेन्टर भन्दै हुन्छ होला, यति भन्दा त बुझ्नुहुन्छ होइन। जो पैसावाल छ नि तिनीहरूको छोराहरू छोरीहरू सबै डक्टर नपढी भइरहेछ, पढ्न सढ्न छैन, बाउको पैसा छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म जुन बाउ र आमाबाट जन्म लियौँ त्यही नै हाम्रो लागि पर्याप्त छ। हालेलुया। मान्नुहुन्छ कि अझै अर्को चेन्ज गरिदिउँ? चेन्ज गर्नुपर्छ बाबुआमा? पर्दैन। जुन बाबु आमाबाट हामी जन्म्यौँ त्यो नै पर्याप्त हो। अब कसरी बन्ने आफ्नो कुरा हो। त्यस कारणले गर्दाखेरि कतिजनाले त मैले भनेकै सुनेको छु, यस्तो घरमा जन्मिएर त्यसलाई चाहिँ त्यो युगान्डामा छोडिदिनुपर्छ नि, थाहा हुन्छ। कोही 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 बेला विवेक नभएको कारण, बुद्धि नभएको कारण कुनै यस्तो कुराहरू बोले होला कसैले। तर अब मण्डलीको प्रत्येक चट्टानमाथि बसिएको मण्डली प्रत्येकजनाले यो कुरा बोल्नु हुँदैन। बाबुआमाले यसो गरिदिएको भए भनेर कोही कोही बेला हामीहरू दिन्छौँ, त्यो पनि गलत छ। जुन ठाउँमा, जुन क्षेत्रमा, जुन आमा बुवालाई परमेश्वरले चुन्नुभयो हामी जन्माउनको निम्ति, यस संसारमा आउनको निम्ति, अदृश्यबाट दृश्यमा हुनको निम्ति, उहाँहरू नै हाम्रो निम्ति काफी हो। उहाँहरूलाई हामीले सधैँ मान गर्नुपर्छ। यो कुरा महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दाखेरि अब अर्को कुरा छ, मण्डलीलाई अझ तेजस्वी बन्नको लागि अब हाम्रो छरछिमेकीहरूलाई पनि हामी अत्यन्त हामीले वास्ता गर्नुपर्छ। छरछिमेकीहरूलाई पनि प्राथमिकता दिनुपर्छ, माया गर्नुपर्छ। किनभने त्यो त पहिले 10 आज्ञामा पनि उल्लेख भएको कुरा हो। येशू प्रभुले पनि भन्नुभयो, आफ्नो छरछिमेकीलाई, आफ्नो छिमेकीलाई प्रभु येशूले भन्नुभयो आफैलाई झैँ प्रेम गर र परमेश्वरलाई सारा सबै कुरा लाएर परमेश्वरलाई प्रेम गर। ती दुईटा कुरामै सक्दिनु भएको छ येशू ख्रीष्टले त। हामी धेरै मान्छेहरू यस्तो छौँ, हामी छरछिमेकीको डाको, हाम्रो डा छ हामीमा। हाम्रो छरछिमेकीले अलिकति प्रगति गर्दैछ भने हाम्रो मुख बाङ्गो भइहाल्छ, खोइ किन हो कुन्नी। हाम्रो छिमेकीले प्रगति गर्दैछ भने, हाम्रो साथीभाइले प्रगति गर्दैछ भने खुसी मान्नुपर्छ। त्यो सफलतामा हामी समावेश हुँदै जानुपर्छ, उनलाई हौसला दिँदै जानुपर्छ। हामीमा एउटा लोभ पनि नभनौँ, एउटा डाहाको आत्मा छिर्छ के स्वाट्टै। अनि हामीलाई आउँछ उताको प्रगति हुँदा आफ्नो छैन, के कारण चाहिँ छैन। अनि त्यो मान्छेलाई हाँसी खुसी, कति मान्छे त हाँस्दा पनि पो रिसाउने हुँदो रहेछ, त्यो किन हाँस्दैछ आज भनेर, के चाहिँ पायो त्यसले भन्ने। गलत छ यो गलत छ। अब सूर्य दाईले नयाँ चाहिँ बुलेट गुट्टु पारेर आउनुहुन्छ, अब यो पङ्चर पार्नुपर्छ क्या भनेर मैले सोच्थेँ। ओहो दाजु तपाईँले किन्नुभएको छ, एकदम बधाई छ, कहिले कहिले हामीलाई काम दिन्छसम्म चाहिँ भन्नुपर्छ। त्योभन्दा उता जानु हुँदैन, त्योभन्दा धेरै चाहिँ दुष्टताबाट आउँछ। हामी छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्यो भने त बडो हुन्छ, आफ्नो पनि त प्रगति आफ्नो प्रगति चाहनेले अरूलाई चाहिँ प्रगति, अरूको प्रगति देख्न नसक्ने। कोही कोही बेला हामीमा यस्ता मनहरू आउँछ, यो चाहिँ नराम्रो हो, यो चाहिँ अत्यन्त नराम्रो हो, यो चाहिँ डाहाको आत्मा। यस्तो पनि गर्नु हुँदैन। मैले सर्टकटमा जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई अब। र छरछिमेकीहरूलाई हामीले अत्यन्त वास्ता गर्ने, सहायता गर्ने र उनीहरूको दुःखमा सहभागी भएर कसरी सहायता गर्न सकिन्छ त्यो कुराहरूलाई हामीले सहायता गरियो भने हाम्रो मण्डली अझ नयाँ बन्दैछ, अझ राम्रो बन्दछ। र मण्डलीमा अर्को कुरा एउटा मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने मण्डलीमा अगुवाहरूलाई अत्यन्त आदर गर्नुपर्दछ। मण्डलीका अगुवाहरूलाई यो कुरा हामीले सोचौँ, यो कुरा विचार गरौँ, कसरी म आदर गर्न सक्छु, कसरी सम्मान गर्न सक्छु भन्ने कुरा विचार गरौँ। तपाईँले जिउ जिउ मात्रै भन्नु पर्दैन, तर तपाईँले चाहिँ हृदयबाट शुभेच्छा निकाल्नुहोस्, ठिक छ भनेर। उहाँहरूप्रति नकारात्मक विचार नराख्नुहोस्। बास तपाईँले खुट्टै धोइदिनु पर्दैन नि त अगुवाको, मण्डलीको पास्टरहरूको लुगाइ धोइदिनु पर्ने छ भने पर्दैन, लुगाइ धोइदिइराख्नु पर्दैन। तर तपाईँको हृदयबाट रेस्पेक्ट राख्नुहोस्, तपाईँको हृदयबाट सम्मान राख्नुहोस्। त्यति भएपछि हाम्रो मण्डली आशिषित हुँदै जान्छ। र किन हाम्रो मण्डलीलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण रूप दिएको छ भने धार्मिकताको निम्ति, सत्यताको निम्ति मण्डली चाहिँ एउटा विशेष खालको मेगा खालको ठुलो खालको स्रोत हो। बुझ्नुभयो? यो चाहिँ सत्यताको निम्ति, धार्मिकताको निम्ति, स्वर्गको राज्यको निम्ति यो चाहिँ एउटा स्रोत हो, बाटो हो। हालेलुया। निदाउन थाल्नुभयो? सिरियसै भइसक्नुभयो क्या? मण्डली चाहिँ स्वर्गको बाटोको निम्ति, धार्मिकताको निम्ति, सत्यताको निम्ति चाहिँ के हो? मार्ग हो। यो एउटा मेथड हो, यहाँबाट जानुपर्छ भन्ने कुरा। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। अब चाहिँ हामी, किनभने बाइबलले नै भन्दछ हामीलाई अगुवाहरूलाई चाहिँ आदर गर्नुपर्छ। सिङ्गल मात्रै होइन अरे कि अगुवाहरू चाहिँ परमेश्वरको सेवाकाई मण्डलीको गुरुहरू चाहिँ के हो भने दोब्बरको हुन्छ अरे के। हामीले खासमा चाहिँ त्यो भनेको चाहिँ कस्तो भने दोब्बर भनेको चाहिँ डबल, जय मसी मात्रै भन्दैछ भने जय मसी जय मसी खालको हुन्छ अरे के मण्डलीको गुरुहरू चाहिँ दोब्बर। अरूले 100 रुपियाँ पाउँदैछ भने उहाँहरूलाई चाहिँ 200 पाउने खालको हुन्छ अरे के, बुझ्नु भएन? दोब्बर डबल आदरको योग्य हुनुहुन्छ। यो चाहिँ परमेश्वरको नीति हो, यो चाहिँ परमेश्वरको नियम हो। त्यस कारणले गर्दाखेरि अब हामी कोही कोही बेला फेरि हामीलाई यस्तो पनि लाग्छ, सबै कुरा म जान्दछु, मलाई सबै कुरा थाहा छ भनेर कति हामी त्यस्तो लाग्छ। अनि एउटा मान्छेको मैले हामी मण्डलीमा मिलेर बस्नको निम्ति धेरै कुराहरू गर्नुपर्छ, तर मण्डलीमा एकले अर्कोलाई डोमिनेट गर्न कति पनि टाइम लाग्दैन, एकैछिनमा हुन्छ। तर त्यस घाउलाई निको पार्न चाहिँ धेरै समय लाग्छ। एउटा मान्छे त्यस्तो मैले भेटेको थिएँ, मूर्ख मानिसले चाहिँ आफ्नो मूर्खता देखाउन बोली वचन नै काफी हुन्छ अरे क्या। मूर्ख मानिसले आफ्नो बोलीबाट र बुद्धिमान मानिसले चाहिँ आफ्नो मौनताबाट देखाउँछ अरे के के हो भनेर। त्यस कारण यो चाहिँ के छ, बोली वचनहरूलाई पनि हामीले कन्ट्रोल गर्नुपर्ने कुराहरू छ। जो मानिसले चाहिँ मैले सबै कुरा जानेको छु भन्छ, त्यसले केही पनि जानेको हुँदैन। तर म सिक्दैछु भन्ने मान्छेले चाहिँ त्यति म सिक्दैछु भन्ने हेक्का भएको मान्छेले चाहिँ फेरि निकै कुरा जानिसकेको हुन्छ, तर त्यो बोल्दैन, त्यो बोल्दैन। एउटा कुरो, एउटा त्यो आधी भएको धेरै हल्ला गर्छ, पुरै भएको हल्ला गर्दैन भनेर एउटा एक्सपेरिमेन्ट श्रीमतीलाई देखाउँछ के। अनि त्यसकोमा चाहिँ त्यसको एगेन्स्टमा चाहिँ म त्यो चाहिँ प्रोटेस्ट गर्छु त्यो कुरा। कसरी भने एउटा दुईटा बोतल हुन्छ, अनि दुईटा बोतल हुन्छ, एउटामा आधी पानी हुन्छ, एउटामा भरि पानी हुन्छ। अनि ढ्याक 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 हान्छ के, भरि भएकोमा हान्छ, बज्दैन, ढ्याक ढ्याक मात्रै गर्छ। आधी भएकोमा हान्छ, आधी भएकोमा हानेको त अलिक हल्ला गर्छ, ठ्याङ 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 गरेर होइन भनौँ। अनि उसको श्रीमतीको पालो नि भरि पानी त स्वाटै फोकाइदियो, ढ्याक ढ्याक हान्नु बजेन नि त, यस्तो पनि हुन्छ भने के। कोही कोही बेला नबोल्ने मान्छेको बुद्धि नै हुँदैन, त्यही भएर नबोलेको।
भन्ने जस्तो त्यो सन्देश चाहिँ। तर वास्तवमा भरि भएको र खाली भएको आवाज चाहिँ फरक थियो के। त्यो कुरा चाहिँ मलाई मन परेन भन्ने मैले कमेन्ट गरेँ, मनमा नै त्यो लेखिनँ, त्यो कुरा चाहिँ कमेन्ट गरेँ। खाली बोतल र भरि बोतल ढ्याकढ्याक गरेको मिल्दैन बजाउँदा, आवाजै फरक हुन्छ, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ। कोही कोही बेला चाहिँ खाली पनि त नबोल्दो रहेछ भन्ने हामीमा विचार आउँछ, तर फरक आवाज आउँछ। बास यति कुरा हो। त्यस कारणले गर्दाखेरि आज हामीले जानेको कुराहरू सिक्दै जानुपर्छ, हामी मण्डलीले सिक्दै जानुपर्छ। यहाँ 1 कोरिन्थी 8:1-2 हामी हेर्छौँ भने यदि कसैले केही जान्दछु भन्ने भन्छ भने उसले केही जानेको हुँदैन, हामीले बाइबलले सिकाउँदछ। यहाँ गलाती 3:6 हेर्यो भने नि किनकि कुनै मूल्य नभएको मानिसले आफूलाई केही हुँ, म केही हुँ, म केही न केही त हुँ भनेर ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ भनेर बाइबलले स्पष्ट लेखेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्यमा मण्डलीमा हामी हाम्रो वेट बनाउने होइन, हाम्रो सेवाकाईलाई चाहिँ अगाडि गर्ने हो। म त यस्तो पो त गजक्क परेर बस्ने होइन। म केही न कामको मानिसले चाहिँ आफैलाई म चाहिँ केही हुँ भनेर ठान्छ भने कुनै कुनै बेला मैले कसलाई पनि भन्दै थिएँ, अरू मान्छेलाई पनि एउटा यस्तो आएको थियो भनेर मैले जब त्यतिखेर चाहिँ त्यो स्टेजमा म अलिकति सम्झिन्छु, म पनि डर भन्ने त केही खासै लाग्थेन, त्यो त कतिजनालाई अनुभव भयो होला होइन। तर सबै कुरा बुझ्दै बुझ्दै अहिले आयो, अलिक अगाडि भन्दा अहिले अलिक यस्तो यस्तो हुँदो रहेछ, केही पो नजानेको रहेछ, मसँग त केही पो रहेनछ भन्ने चाहिँ भइरहेको हुन्छ। त्यतिखेर त मसँग सबै छ नि त, म हुँ जस्तो लाग्थ्यो, तर अहिले त्यस्तो त होइन रहेछ त, यहाँ पनि छैन, यहाँ पनि छैन, म त कमजोरी रहेछु, म त पूर्णता त कहिले हुनुपर्ने होला, त्यो त हुनु सकिँदैन कि भन्ने लाग्छ। जब हामीमा बौद्धिकता छैन, हामीमा त्यो सोचाइ छैन, तब हामी भरि भराउ जस्तो लाग्छ सधैँ। त्यो चाहिँ साउनमा के हो रे, आँखा फुटेको गोरुले साउनमा चर्दै जाँदाखेरि काँडामा ड्यास्सै घोचेर आँखा फुटिगयो भने पराल लगाइदियो भने सुकेको पराल अब अहिले कार्तिक मङ्सिरमा हरियो लगाएर खाएको खाए गर्छ अरे। हुन चाहिँ के हो भने तर उखान चाहिँ त्यस्तो छ। त्यस्तै के हामीसँग केही छैन, सकिसक्यो, तर हाम्रो दिमागको बिर्को घुमेन भने, खुलिएन भने हामी त्यही कुरा देखेको देखेकै गर्छौँ, छ जस्तै लाग्छ, लास्टमा आएर थाहा हुन्छ ए रहेन पो रहेछ भनेर, तब हाम्रो समय गइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने मण्डलीलाई चाहिँ प्रभु येशू यस संसारमा आउनुभएको कारणले गर्दाखेरि जसरी पत्रुसलाई तिमी मण्डली हौ भनेर उहाँले भन्नुभएको थियो, तिमी चट्टानमाथि स्थापित गर्छु भनेर भन्नुभएको थियो, त्यो वचन चाहिँ हामीमा प्रत्येकजनामा हुनुपर्दछ। र यो सबै कुराको श्रद्धा चाहिँ, यो सबै कुराको आदर चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरलाई हुनुपर्दछ। र यस मण्डलीले अबदेखि चाहिँ हामी मण्डलीको प्रत्येकजना शरीरहरू हौँ, शरीरका अङ्गहरू हौँ। त्यस कारणले गर्दाखेरि एउटा अङ्गले अर्को अङ्गलाई अत्यन्त सहयोग गर्दछ। त्यही अनुसार नै हामी अगाडि बढ्यौँ भने प्रभु येशू ख्रीष्टले भन्नुभएको चट्टानमाथि बसालिएको मण्डली चाहिँ यो हाम्रो मण्डली हुनेछ। हालेलुया। यहाँहरूलाई परमेश्वरले अत्यन्त आशिष दिनुभएको होस्। म परमेश्वरको वचनलाई यहीँ राख्दछु र तपाईँहरूलाई परमेश्वरले नयाँ प्रकाश दिनुभएको होस्। र साँच्ची नै हाम्रो मण्डली चाहिँ एउटा चट्टानमाथि बसालिएको मण्डली, जहाँ सानोतिनो हावा, सानोतिनो सुनामी ठुलै आए पनि, भूकम्पै आए पनि नडगमगाउने त्यस्तो प्रकारको मण्डली होस्। त्यो चाहिँ तपाईँको व्यक्तिगत जीवनको मण्डली तथा हाम्रो सामूहिक मण्डली होस् भन्ने म चाहन्छु। र यति भन्दै म परमेश्वरको वचनलाई यहीँ।